प्रधानमन्त्री को हुने, चुनाव हुनु कहाँ छ कहाँ छ, जित्नु कहाँ छ कहाँ छ, प्रधानमन्त्री को हुने भनेर बाँडफाँड गर्दै गरेका नयाँ भन्ने साथीहरू सबैका समर्थकहरूलाई, त्यो सबैसँग जोडिएका साथीहरूलाई म छातीमा हात राखेर एकचोटि सोध्न चाहन्छु, एकचोटि विचार गर्न आग्रह गर्छु, के यही गणतन्त्र, यही धर्मनिरपेक्षता, यही सङ्घीयता अथवा यही संविधान र यही संवैधानिक व्यवस्थाबाट यो देशलाई दुर्घटनामा जानबाट रोक्न सकिन्छ? यही संविधान, यही व्यवस्था अन्तर्गत हुने चुनावबाट भविष्यमा योभन्दा पनि भदौ 23-24 गतेको भन्दा पनि ठुलो द्वन्द्व हुन सक्ने सम्भावनाबाट रोक्न सकिन्छ? मलाई लाग्छ तपाई काङ्ग्रेसी भएर पनि नेपाली मन, एमाले भएर पनि नेपाली मन, माओवादी अरू कुनै पार्टी भएर पनि तपाईको अन्तरात्मामा नेपालीपन र नेपाली मन जीवित छ भने तपाईको अन्तरात्माले भन्छ कि यही व्यवस्था, यही भ्रष्ट व्यवस्था, भ्रष्ट निर्वाचन प्रणाली, भ्रष्ट राज्य संरचना, भ्रष्ट नियुक्ति प्रणालीलाई बोकेर देश अगाडि बढ्न सक्दैन। त्यसकारण तपाईको आत्माले भन्छ, तपाईले जानिराख्नु भएको छ, तपाईले बुझिराख्नु भएको छ भने म अपिल गर्न चाहन्छु। राष्ट्रिय प्रजातन्त्र पार्टीले बारम्बार रूपमा अपिल गर्दै आएको छ। यो भदौ 23-24 गते भन्दा अगाडि पनि भन्दै आएको थियो र भदौ 23-24 गतेको घटनापछि अझ व्यापक रूपमा हामीले भन्दै आएका छौँ, देश बचाउने अनि देश बनाउने हो भने यो चुनावभन्दा अगाडि नै राजा, राजनैतिक दल, अहिलेको नयाँ शक्ति, नवयुवाहरूको पुस्ता, जेनजी पुस्ता र अरू सरकारवाला सबैको सर्वपक्षीय सम्मेलनबाट नयाँ समझदारी कायम गरेर कुनै पार्टीले, कुनै शक्तिले हार्ने जित्ने कुरा होइन, कसैले नहार्ने, देशले जित्ने नयाँ समझदारी कायम गरेर अब भविष्यमा कुनै पनि शक्तिले म पाखा परे, म निषेधमा परे भनेर भन्नु नपर्ने र कसैले भविष्यमा लडाईँ लड्नु नपर्ने नयाँ व्यवस्था निर्माण गरेर जानुपर्छ।